Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते, जय मसीह झोरले सम्पूर्णमा यति नै छ। किनभने चाहिँ आजको दिन तपाईँलाई म एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने आज एउटा नयाँ कुरा देखाउँछु होइन। किनभने आज हेर्नुहोस् दिल होइन, आज ढुङ्गाको दिल हुन्छ भन्छ नि, आज बनाएको छु गाइस होइन। आज म जहाँ जस्तो सबै कुराहरूमा प्रशस्त होला नहोला तर थाहा छैन। धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन र पापीहरूको मार्गमा खडा हुँदैन होइन। यो वचनले चाहिँ हामीलाई के बताउँछ भने एउटा त्यसैमा एउटा लेखिएको छ कि खोलामा रोपिएको बोट जस्तै जीवन जिउन मान्छेलाई सम्भव छ होइन। किनभने आज हेर्न सक्नुहुन्छ खोलाको छेउनिर एउटा बोट छ, त्यो बोट सधैँ हरियो नै रहन्छ है। त्यसरी नै हेर्न सक्नुहुन्छ यता रहेका सबै बोटहरू है हरियाली नै रहन्छन्। र त्यसको नजिकै तपाईँलाई देखाउन चाहे गाउँ पनि कस्तो राम्रो भएको छ हेर्नुहोस् त। आहा, यो चाहिँ अब यत्तिकैमा पाक्छ गाई चाहिँ, यत्तिकैमा पाक्छ यो गाउँ हेर्नुहोस् त। किनभने चाहिँ परमप्रभुले दिनुभएको समय दिन अनुसारमा चाहिँ यसको जे रोपिन्छ त्यही कटनी हुन्छ। हेर्नुहोस् त गाइज कति राम्रो गरी फुलेको। तर यसलाई चाहिँ यो चाहिँ जौ भन्दो रहेछ क्या है। यसरी चाहिँ आज यो ठाउँमा रहेर तपाईँहरूको माझमा हरियाली सँगसँगै रहेर म पनि तपाईँको नजिकै तपाईँको साथमा छु होइन। किनभने यस्ता दृश्यहरू देश विदेश हुने दाजुभाइ तथा दिदीबहिनी होइन, आमा बुवा जुन हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ आफ्नो जीवनमा आफ्नो ठाउँमा रहेर हेर्नुहोला कृपया। किनभने चाहिँ यस्तै पहाड क्षेत्रहरू ठाउँहरू चाहिँ पहाडतिरका मानिसहरूले हेर्दा हेर्दा दिक्क लागेको हुन्छ, तर पनि अझै रुचाउन चाहनुहुन्छ कि उहाँहरूले अझै राम्रा प्रक्रियाहरू अझै हेर्न सकुन् भनेर उहाँले रुचाउनुहुन्छ। किनभने चाहिँ जुन देश विदेशतिर हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो ठाउँहरू हेर्नको लागि धेरै मन आतुरी गरेर होइन, युट्युबमा सर्च गरेर हुन्छ कि होइन, कस्ता कस्ता कुराहरू हेर्न चाहनुहुन्छ। तर उहाँहरूलाई चाहिँ त्यो एउटा मैले भोगेको छु र त्यही कारणले गर्दाखेरि आज यो तरिकाले मैले तपाईँहरूको माझमा यसरी नै भिडियो बनाउन आएँ। यो ठाउँमा आएर तपाईँलाई आज यिनी कुराहरू देखाउँदैछु गाइस, किनभने होइन आज म यो ठाउँमा रहेँ, म चाहिँ नेपालमै छु, नेपालमै बसेको छु, नेपालमै आफ्नो काम काजहरू गरिरहेको छु होइन। तपाईँहरूको माझमा थोरै मिठो छोटो कुराहरू बोलिरहेको छु होइन। कुनै कुरामा नराम्रो होला, त्यसको लागि एकदमै माफी छ होइन। कुनै कुनै दिनहरूमा आउने दिनहरूमा गल्ती हुन्छन्, सच्याउने बाटो अवसर पाउनेछु मैले आफूले आफूलाई होइन। आज जति माथि गयो हेर्दै गयो त्यति राम्रा सुन्दरहरू देखिन्छन् यिनी ठाउँहरू गाइस। हेर्नुहोस् त रुखहरू, हरियाली गाउँ हेर्नुहोस् त कस्तो राम्रो भएको छ। आहा, यो चाहिँ चिउरीको बुट्टा हो हेर्नुहोस् त। आज तपाईँलाई म सबै कुराहरू देखाउन चाहन्छु के है गाइज। वाउ, क्या ब्युटिफुल छ है। यहाँ चाहिँ यसरी नै हेर्नुहोस् त पानी लगाएको रहेछ यहाँनिर खेतमा, बाटोहरू यस्तो छ। अब यहाँबाट उग्लिनु पर्ने छ है धेरै। यसरी नै यो ठाउँमा रहेर यसरी यस्तै पहाड क्षेत्रमा चाहिँ होइन खेती किसानी गर्न कति राम्रो हुन्छ क्या, कति राम्रो हुन्छ खेती किसानी गर्नलाई है। तर दुःख त एकदमै दुःख छ, ढुङ्गा मुरा डल्ला फोरा धेरै गाह्रो छ। आज तपाईँलाई एकदमै राम्रो नयाँ कुराहरू देखाउन चाहेँ। मलाई पनि साह्रै मन पर्यो यहाँनिर चाहिँ आज एकदमै मलाई एकदमै मन पर्यो गाइज। किनभने चाहिँ यो झरनालाई हेर्दाखेरि यो झरनामा यस्तो मैले सोचिरहेँ नि जीवनमा यति राम्रो पाएँ, तर किनभने चाहिँ आज मैले एक झलक यसमा आँखा नचिम्लेर हेर्दाखेरि नि तर कस्तो तरिकाले होइन पानी बिना त मान्छे बाँच्न सक्दैन क्या होइन। त्यसरी नै एउटा प्रेम हुन्छ, त्यो प्रेम हामीले पानीलाई असाध्यै गर्दो रहेछौँ प्रेम होइन। त्यो प्रेम आज हामीले हेर्न सक्नुहुन्छ कस्तो देखिएको छ, कति राम्रो छ है। यसको लागि चाहिँ एउटा लाइक, एउटा सब्सक्राइब होइन,